यहाँहरूलाई उत्तरोत्तर प्रगति भएको होस्, सबैमा एकता हुन सकेको होस्, परमेश्वरको राज्य अगाडि बढ्नको लागि सहायता गर्नुभएको होस् र यस्तै गरी परमेश्वरको वचन बोलिरहने मौका हामीलाई पनि प्रदान गरिरहनु भएको होस्। हामी सबैजना जतिजना युट्युबमा, जुममा र फेसबुक लाइभमा जतिजना जोइन हुनुभएको छ, यहाँहरू सबैजनालाई उनै हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट जो हाम्रा मुक्तिदाता हुनुहुन्छ, उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन स्वागत गर्दै म यहाँहरूमाझ लिएर आएको छु वचन। जय मसीहको साथ जय मसीह। प्रियजनहरू, आज हामी वचन हेर्न गइराखेका छौँ नयाँ पुस्तकबाट। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। प्रेरितको पुस्तकमा जति पनि वचन हामीद्वारा परमेश्वरले बोल्नुभयो, यहाँले सुनिदिनु भयो, हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु। यहाँमा म धेरै एप्रिसिएट पनि गर्दछु, धेरै उत्साह र प्रार्थना पनि गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। यस्तै गरी हामी एकतामा रहेर एक आपसमा कुनै पनि मनमुटाव नगरिकन पवित्रतामा रहेर आत्मामा रहेर अगाडि बढ्नु परमेश्वरको नै इच्छा छ। अनि परमेश्वरले जसै म प्रेरितको पुस्तक को 223 एपिसोडसम्म गएर सिद्ध्याउँदै गर्दा अनि परमेश्वरमा म प्रार्थना गर्दै थिएँ, प्रभु अब मसँग तपाईँ के बोल्दै हुनुहुन्छ? म प्रार्थना गर्दै थिएँ एक हप्तादेखि। अनि परमेश्वरले मलाई त्यो देखाउँदै हुनुहुन्थ्यो, अब यूहन्नाको पुस्तकबाट सिकाउनुपर्छ, सिक्नुपर्छ भनेर परमेश्वरले भन्दै हुनुहुन्थ्यो। त्यसकारणले परमेश्वरबाट आजदेखि त्यो आज हामी देखि भनौँ, योभन्दा हिजोदेखि नै हो, तर हामी अब यूहन्नाको पुस्तकबाट सुरु गर्ने जमर्को गरिराखेका छौँ। यूहन्नाको पुस्तक यस्तो पुस्तक हो, कति महत्त्वपूर्ण पुस्तक छ भन्ने कुराहरू हामी हेर्नेछौँ। त्यसकारण आज यहाँहरूको माझमा यूहन्नाको पुस्तकबाट वचन लिएर आएको छु र यहाँ यूहन्नाको पुस्तकबाट लिएर आएको वचन यहाँहरूको माझ आज जुन प्रस्तुत गर्दैछु त्यो चाहिँ रहेको छ भाग 2। प्रियजनहरू, आजको भाग 2 बाट हामी हेर्नेछौँ यूहन्नाको पुस्तक किन बहुमूल्य छ। यूहन्नाको पुस्तक बहुमूल्य छ, वाइ? किन यो चाहिँ एकदम भ्यालुएबल बुक भनेर भनिन्छ? यूहन्नाको पुस्तक जस्तो मानिसहरूले विश्वास गर्ने बित्तिकै यो यूहन्नाको पुस्तक पढ्न भनेर भनिन्छ, किन? किनभने यो धेरै बहुमूल्य छ प्रियजनहरू। यसले आत्मादेखि आत्मासँगको कुरा गर्दछ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि आज हामी यूहन्नाको पुस्तकलाई नै हेर्दैछौँ भाग 2। र आजको वचनको शीर्षक रहेको छ यूहन्नाको पुस्तक किन बहुमूल्य छ। यूहन्नाको पुस्तक किन बहुमूल्य छ। प्रियजनहरू, म यहाँहरूको माझमा एउटा पद पढेर सुरु गर्न चाहन्छु। यूहन्ना 8:58 देखि 59 हामी हेर्नेछौँ दुईटा पद। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। 59मा तब तिनीहरूले उहाँलाई हान्न भनी ढुङ्गा टिपे, तर येशू लुकेर मन्दिरबाट बाहिर निस्किजानुभयो। परमेश्वरको वचन पढाइमा र सुनाइमा आशिष मिलेको होस्। आजको वचन तपाईहरुको माझमा म लिएर आएको छु दुईटा पोइन्टबाट प्रियजनहरू, दुईटा पोइन्टमा यहाँहरूको माझमा प्रस्तुत गर्न गइराखेको छु। र वास्तवमा भन्ने भने पहिलो पोइन्ट मेरो रहेको छ ख्रीष्टको ईश्वरत्वमा जोड। भन्नुको मतलब के हो त? हाम्रो प्रश्न के छ त भन्दाखेरि यूहन्नाको पुस्तकको महत्त्व के छ? यूहन्ना किन पढ्नुपर्छ? यूहन्ना किन अरूलाई पनि पढ्न भनेर सुझाव दिइन्छ? यूहन्नाको पुस्तकबाट के त्यस्तो कुराहरू प्राप्त हुन्छ? यूहन्नाको पुस्तक किन हामीले धेरै मानिसहरूलाई सिकाउनु पर्दछ? यो कुराको हामी आज दुईटा पोइन्टमा लिएर चर्चा गर्नेछौँ। यूहन्नाले आफ्नो सुसमाचारमा येशूको जन्म कथा समावेश गरेनन्, तर उनले इतिहासभन्दा अझ पछाडि गएर येशूको पुस्तकको परिचय दिएका छन्। जस्तो उनले के भनेका छन् त भन्दा, येशूले भन्नुभयो अब्राहमभन्दा अगाडि म छु, अब्राहमभन्दा अगाडि म छु। यसको मतलब के त भन्दा म छँदैछु भन्नुको भन्दा त्यहाँ प्रेजेन्ट टेन्समा बोलिएको छ। थिएँ भनेको, थिएँ भने त मरेपछि मरेको कुरा हुन्छ नि त, थिएँ त पास्ट टेन्स। प्रभु येशूले यहाँ पास्ट टेन्समा बोल्नु भएको छैन, प्रभु येशूले प्रेजेन्ट टेन्समा बोल्नुभएको कुराहरू। यसको मतलब के हो त भन्दा अब्राहम त मरिसक्यो, तर म चाहिँ अहिले पनि छँदैछु, म अगाडि नै छु, अहिले पनि अब्राहमको बेलामा पनि छु, अहिले पनि छु, पछि पनि छु, छुक्का छु, थिएँ, हुने छु। यो चाहिँ भविष्यकाल, यो चाहिँ विगतको कुरा त्यो होइन, छु। जहिले पनि उहाँको लागि यो संसार प्रेजेन्ट टेन्स नै भइरहन्छ, प्रेजेन्ट नै भइरहन्छ। त्यसकारणले यूहन्नाले इतिहासभन्दा एकदम पछाडि गएर चाहिँ कुरा गरे। र त्यसले गर्दा हामी दुई पोइन्टबाट हामी चर्चा गर्दैछौँ भन्दै गर्दा मेरो पहिलो पोइन्ट रहेको छ ईश्वर, ख्रीष्टको ईश्वरत्वमा जोड। प्रियजन, अब यसमा हामीले हेर्दै जाउँ भने उत्पत्ति 1:1 नै हामीले कोट गर्नुपर्ने हुन्छ पहिला, कि त्यहाँ आदिमा भन्ने शब्द जुन छ त्यो शब्दलाई यूहन्नाले जोड दिएका छन् र यूहन्नाले परमेश्वरको प्रकृति र वचन, प्रकृति र वचन दुवै ख्रीष्टको प्रकृति बीच प्रत्यक्ष सम्बन्ध छ भन्ने कुरा देखाए। येशू ख्रीष्ट र परमेश्वरप्रतिको प्रकृति र परमेश्वरसँगको रिलेसन एउटै चिज हो भनेर देखाए। आदिमा येशू हुनुहुन्थ्यो, आदिमा अहिले पनि येशू हुनुहुन्छ भनेर देखाएको कुराहरू हामी पाउँदछौँ। किन? किनभने यो ईश्वरत्व, ख्रीष्ट ईश्वर नभएको भएदेखि आदिमा पनि हुने, अहिले पनि हुने कसरी हुन सक्छ? ख्रीष्टको ईश्वरत्वमा जोड दिनु यूहन्नाको सुसमाचारको एउटा उल्लेखनीय गुण पनि हो प्रियजनहरू। अनि यो पुस्तकको अन्यत्र पनि स्पष्ट रूपमा आउँदछ कि विशेष गरी यूहन्नाको 8:58 जुन हामीले अहिले भर्खरै हेऱ्यौँ, र येशूले ईश्वरीय नाम म हुँ, म हुँ भनेर आफ्नो लागि दाबी गर्नुभयो, ईश्वरत्वमा दाबी गर्नुभएको कुराहरू यहाँ छ, जसले गर्दा यहुदीहरूको क्रोधित भिडले ईश्वर निन्दाको लागि उहाँलाई मार्न खोज्यो। यसको मतलब मार्न खोज्यो भनेर नराम्रो हिसाबले भनेको होइन। मार्न खोज्नु भनेको त्यो बेलामा के हो त भन्दा जसले प्रत्यक्ष यावेको निन्दा गर्छ, यावेको निन्दा गर्छ, त्यो यावे भनेको त उनीहरूले नामै लिन नहुने पवित्र, त्यति पवित्र परमेश्वर हो। इजरायलीहरूले त परमेश्वरलाई त अदोनाई भन्छ, अदोनाई भनेको त परमेश्वर भनेको, प्रभु भनेको, तर चाहिँ वास्तवमा उहाँ चाहिँ यावे हुनुपर्ने थियो। त यावे त हो, तर इजरायलीहरू त्यो लिन सक्दैनन् नाम, किनभने मेरो मुख त्यति धेरै पवित्र छैन, त्यति धेरै मेरो मुख योग्यको छैन कि यावे भन्न सकोस् मेरो मुखले। हेर्नुहोस् त कस्तो किसिमको मूल्य होला। म हुँ भनेर भनेको छ नि यावे। यावे भनेको शब्द लिनलाई इजरायलीहरूले, यहुदीहरूले मान्दै मान्दैनन्। यावे, ओहो, यो त हामी पूर्व जन्ममा हाम्रो वर्तमान हुँदाखेरि हामीहरूले गायत्री मन्त्र सिकाउनुहुन्थ्यो मेरो बुवाले, अनि गायत्री मन्त्र सिकाउनु हुँदाखेरि यो चाहिँ भन्नु हुँदैन है कसैलाई भन्नुहुन्थ्यो। त्यस्तै आफ्नो आफ्नो होइन हुँदो रहेछ नि त। तर यहाँ चाहिँ फरक छ। यावे भन्ने जुन शब्द हामी त पटक पटक लिइरहेका छौँ, यो के भन्छ, परमेश्वरले अब हामीलाई पर्मिसन दिइसक्नु भएको छ यावे भन्न, पिता भन्न। अनि यहुदीहरूले त अहिले पनि लिँदैनन् प्रियजन, अदोनाई अदोनाई भन्छन्, त्यही पनि भित्तातिर फर्केर एकदम चाहिँ के भने हल्ली हल्लिकन भन्छन् प्रियजनहरू, अदोनाई भन्छन्। यावे भनेको चाहिँ के हो त? म हुँ जो हुँ। यहाँहरूलाई मैले भनेको छु, पुरातन हिब्रू भाषामा भनेको छु कि यावे भनेको के हो? युड हे वा हे भनेर चाहिँ चारवटा कुराहरू मिसिएर बनेको चिजलाई यावे भनेर भनिन्छ भनेर भनेको छु। त्यो यावे भन्ने जुन शब्द प्रभु येशूले यहाँ लिनुभयो, प्रभु येशूले किन म हुँ भनेर जुन लिनुभयो, म हुँ जो हुँ भनेर जो उहाँले लिनुभयो भनेपछि यावे भन्ने शब्द निस्क्यो त्यहाँबाट। यसको मतलब यावे भन्ने शब्द निस्क्यो भन्नुको मतलब के हो त भन्दा हिब्रूहरूले सुने, त्यो चाहिँ के भने यहुदीहरूले सुने, ला यसले त लिनै नहुने नाम लियो, ईश्वर निन्दा गर्यो, अब यसलाई त हत्या गर्नुपर्छ। यसको मतलब के हो त भन्दाखेरि येशूलाई थाहा थियो नि त्यो कुरा, त्यसैले येशूले के गर्नुभयो, मानिसले बुझेनन् उहाँ चाहिँ ईश्वर हुनुहुन्थ्यो स्वयं भनेर बुझेनन्। मान्छे त्यो नासरतको येशू, नासरतको येशूको नाममा चङ्गाई हो भन्छौँ नि हामी, त्यो चाहिँ नासरतको येशू नेगेटिभ सेन्समा प्रयोग गर्थे उनीहरू प्रियजनहरू। यो त्यो नासरती येशू भनेर चाहिँ प्रयोग गर्थे प्रियजनहरू। तर त्यही नासरतको येशू जसलाई मानिसहरूले हेप्दै थिए नि, त्यो जादु भन्दै थिए, जादुगरी पागल भन्दै थिए, उसैले म हुँ भनिदियो। भनेपछि मान्छेले के गरे त भन्दाखेरि अब त्यो चाहिँ मार्नुपर्छ। किन मार्नुपर्छ? यो त ईश्वर हुँ भन्यो यसले। प्रियजनहरू, यसको मतलब के हो त भन्दाखेरि परमेश्वर प्रभु येशूले मै यावे हुँ भनेको अर्थमा हामीले बुझ्नुपर्छ। कति अचम्मको कुरा छ प्रियजनहरू। त्यो उनीहरूले मार्न नखोजेको भएदेखि त्यहाँ येशूले भन्नुभएको कुरा हल्का कुरा हल्का पारामा लिए उनीहरूले, यो त पागलै रहेछ, हल्का पारामा लिए भन्नुहुन्थ्यो। तर येशूले भनेको कुरा त गहकिलो थियो, म हुँ जो हुँ। अनि त्यसपछि मानिसहरूले पक्का यो चाहिँ ईश्वर निन्दा भएको कुरा सम्झिनुको मतलब के हो त भन्दा येशूले पक्का म ईश्वरै हुँ भनेर भनेको कुराहरू पाउँदछौँ प्रियजनहरू। त्यस कारणले ख्रीष्टको ईश्वरत्वमा जोड दिएको छ यूहन्नाको पुस्तकले प्रियजनहरू।
र यूहन्नाको पुस्तकले यस्तो आत्मिक वृद्धि गर्छ नि, यस्तो आत्मादेखि आत्मासँग टचिङ दिन्छ नि। किनभनेदेखि हेर्नुहोस् त, यूहन्नाको पुस्तक लेख्ने यूहन्ना जो छन् प्रभु येशूसँग नै टाँसिएर बस्थे, जहिले पनि टाँसिएर बस्ने, जहिले पनि सँगै जाने, जहिले पनि सँगै खाने, जहिले पनि सँगै बस्ने। अनि उहाँको आत्मादेखिको कुराहरू चाहिँ यूहन्नाले बुझेको थियो र आत्मिक कुराहरू चाहिँ यो यूहन्नाको पुस्तकमा लेखेको हुनाले जसले यो पुस्तक राम्रोसँग ध्यान दिएर आवश्यकता छ। त्यसकारण प्रियजनहरू, परमेश्वरले भन्नुभयो कि यूहन्नाको पुस्तकको आवश्यकता छ, किनभने महत्त्वपूर्ण छ, किनभने येशू ख्रीष्टको ईश्वरत्वमा जोड दिएको छ। दोस्रो पोइन्टमा हामी जानेछौँ, येशू ख्रीष्टको ईश्वरत्वमा जोड दिएको छ भनेको कारणले गर्दा महत्त्वपूर्ण छ भने अर्को चाहिँ के कारणले महत्त्वपूर्ण छ त? यूहन्नाको पुस्तक हामीले किन चाहिँ यसलाई लिनुपर्छ, पढ्नुपर्छ त? किन यसलाई चाहिँ के भनेदेखि हामीले अभ्यास गर्नुपर्दछ, के गर्छ यसले? दोस्रो पोइन्ट रहेको छ येशूको जीवनको अनौठो अन्तर्दृष्टि। येशूको जीवनको अनौठो अन्तर्दृष्टि हामी पाउँदछौँ प्रियजनहरू। के भनेको यो? येशूको जीवनभरिको जुन कार्य क्रियाहरू हेऱ्यौँ भने अनौठो अनौठो क्रियाकलापहरू देख्छौँ। हामी अन्तर्दृष्टि गर्दछौँ कि त्यहाँ पुरै चाहिँ के भनेदेखि परमेश्वर प्रभु येशूले कस्तो कस्तो आत्मिक कुराहरू गर्नुभएको छ, कामहरू गर्नुभएको छ, जुन कुराहरू अरूमा छैन। आज त्यसैले गर्दा त महत्त्वपूर्ण भयो। जुन कुराहरू अरूमा पाइँदैन, अरू पुस्तकहरूमा पाइँदैन, यो चाहिँ एकदमै आत्मामा वृद्धि गर्नको लागि यो एउटा पुस्तक यस्तो सटिक पुस्तक हो कि परमेश्वरको आत्मादेखिको कुराहरू हामी पाउँदछौँ भने त्यो चाहिँ परमेश्वरको अनौठो एकदम युनिक भन्छ के, युनिक अन्तर्दृष्टि चाहिँ हामी पाउँदछौँ प्रियजनहरू। भन्नुको मतलब के हो? चार सुसमाचारका पुस्तकहरूले येशूको जीवनका प्रमुख घटनाहरू प्रस्तुत गर्दछन्। चारवटा सुसमाचारका पुस्तक भनेको मत्ती, मर्कुस, लुका, यूहन्ना, चारवटा सुसमाचारका पुस्तक छन्। यिनीहरूले के गर्छन् त भन्दा येशूको जीवनका प्रमुख घटनाहरूको प्रस्तुत गरेका छन्। उहाँले के गर्नुभयो, उहाँ कहाँ जानुभयो, उहाँको मिसन र मिसनहरू कस्तो थियो, कहाँ थियो, चमत्कारहरूको उद्देश्य के थियो, अनि त्यसबाट हाम्रो विकास र सिकाइको लागि के कस्तो किसिमले रेकर्ड गरिएको थियो, अनि ख्रीष्टको जीवनको एक रूप चित्र कोर्न हामी प्राय चार सुसमाचारका विवरणलाई एकै ठाउँमा मिसाउँदछौँ। जस्तो भनौँ, कुनै वचन प्रचार गर्नु पर्यो भने मत्ती, मर्कुस, लुका, यूहन्ना सुसमाचारका पुस्तकहरूलाई हामी एकट्ठा गरेर प्रमाणित गरेर हामी वचन बनाउँदछौँ प्रियजन। त्यो सही कुरा हो, राम्रो कुरा हो। तथापि अब यूहन्नामा चाहिँ के हो त त्यो, अब त्यसको बिहाइन्डमा के छ त, त्योभन्दा पछाडि के छ त भन्दाखेरि यूहन्नाको सुसमाचारलाई चाहिँ नयाँ नियमको सबैभन्दा बहुमूल्य र युनिक पुस्तकको दर्जामा राखेको पाइन्छ। नयाँ सबै बराबर छन्, तथापि हामी त आत्मामा बढ्नुपर्ने मानिस हो। अरू तीनवटा पुस्तकले भन्दा ज्यादा चाहिँ यूहन्नाको पुस्तकले के गर्छ त हामीलाई त भन्दा आत्मामा डोर्याउँदछ, किनभने हामी आत्माको परमेश्वरलाई विश्वास गर्दछौँ। त्यसैले गर्दा यस पुस्तकमा हामी येशूको जीवनमा नयाँ र विशिष्ट अन्तर्दृष्टिहरू प्राप्त गर्न सक्दछौँ। त्यस्ता भिजनहरू हामी प्राप्त गर्न सक्दछौँ जुन मत्ती, मर्कुस वा लुकामा चाहिँ पाइएका हुँदैनन् प्रियजन। ती के हुन् त? ती युनिक कुराहरू चाहिँ के हुन् त हामीले पाउन सक्ने? हामी त्यो कुराहरू पनि विस्तारमा हेर्नेछौँ। वास्तवमा यूहन्नाको सुसमाचारले येशूको जीवनको बारेमा अनौठो अन्तर्दृष्टि प्रदान गरेकै छ जुन मत्ती, मर्कुस वा लुकाको सुसमाचारमा पाइँदैन। यो कुरा चाहिँ के भनेदेखि हामी यी अन्तर्दृष्टिहरू के के हुन् त भन्ने कुराहरू यहाँको माझमा म ती अन्तर्दृष्टिहरू पस्किन चाहन्छु। ती अन्तर्दृष्टिहरू के के हुन् त, हामीले के के पाउँछौँ, किन चाहिँ यूहन्नाको पुस्तक चाहिँ के भनेदेखि महत्त्वपूर्ण हुनलाई अनि यो चाहिँ अन्तर्दृष्टि अचम्मको येशूको जीवनको अनौठो अन्तर्दृष्टि छ भन्ने कुराको प्रमाणित कसरी गर्न सक्छ, ती अन्तर्दृष्टिको कारणले गर्दा नै के भनेदेखि यूहन्नाको पुस्तक महत्त्वपूर्ण मानिएको छ प्रियजनहरू। त्यो महत्त्वपूर्ण मानिएको छ प्रियजनहरू। ती कुराहरू के के हुन् त? तपाईहरुको माझमा छोटो छोटो गरेर ती सबै कुराहरू एउटा इन्ट्रोडक्टरी वेमा, त्यसलाई पछि हामी एकदम डिटेलमा हेर्नेछौँ, तर यो चाहिँ एउटा सूचीगत रूपमा यहाँहरूको माझमा म 10वटा एकदमै महत्त्वपूर्ण चिजहरू छन् जसले चाहिँ हामीलाई त्यो कुरा बताउँदछ। पहिलो नम्बर के हो त भन्दाखेरि प्रत्यक्षदर्शीको गवाही। प्रत्यक्षदर्शीको गवाही। प्रियजनहरू, हामीले हेर्दैछौँ कि यूहन्नाको सुसमाचारमा येशू परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने प्रत्यक्षदर्शीको गवाही समावेश छ। यो कुरा हामी पाउँदछौँ यूहन्ना 21:24 मा। यूहन्ना 21:24 बाट हामी के कुरा त्यसबाट सिक्न सक्दछौँ कि यूहन्नाको सुसमाचारले हामीलाई यो कुरा निश्चित गर्दछ कि उहाँ प्रभु येशू परमेश्वरको पुत्र नै हुनुहुन्छ, परमेश्वरको पुत्र नै हुनुहुन्छ। यसको मतलब उहाँ परमेश्वरै हुनुहुन्छ। हालेलुया। यो कुरा चाहिँ के भने एकदम सटिक प्रकारले निश्चित रूपमा घोषणा गरेर त्यहाँ लेखिएको छ। त्यसै कारणले यो के छ, त्यसको अन्तर्दृष्टि जुन छ एकदमै असल छ, युनिक छ, अनौठो छ, अन्त नभएको छ। त्यसकारण यो यूहन्नाको पुस्तक महत्त्वपूर्ण छ। दोस्रो हामी हेर्ने चाहिँ चमत्कारहरू। चमत्कार अरू ठाउँमा पनि छ, तर यूहन्नाको सुसमाचारमा येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनेर प्रमाणित गर्ने चमत्कारहरू समावेश छन्। येशू के हुनुहुन्छ? परमेश्वरकै पुत्र हुनुहुन्छ भन्ने कुराहरू हुनुहुन्छ भन्ने कुराहरू चाहिँ के भने चमत्कारले त्यहाँ प्रष्ट गरेको छ। जस्तो यूहन्नाको 2:11 कानाको विवाह समारोहको चमत्कार हेर्नुहोस् तपाईँले। यूहन्नाको 2:11 छ कानाको विवाह समारोहको चमत्कार। मरियम समेत आफ्नो आमालाई पनि समेत नारी भनेर भन्नुभएको छ। यसको मतलब उहाँ परमेश्वर जस्तै बोल्नुभएको छ, उहाँले त्यहाँ अचम्मको काम गर्नुभएको छ। यो एउटा चमत्कार मात्रै होइन, यो त इन्ट्रोडक्टिभ भएको हुनाले तपाईँलाई पहिले मैले एउटा दिएँ, तर यस्ता धेरै छन्। ती धेरैले के गर्छ, प्रभु येशू नै परमेश्वरबाट आएको डाइरेक्ट पुत्र हुनुहुन्छ भनेर यसले प्रमाणित गरेको छ प्रियजनहरू। तेस्रो कुराहरू बताउँदछु म, विस्तारित सन्देशहरू छ यसमा। विस्तारित सन्देश भनेको एक्सपान्डेड, एकदम एकदम व्याख्या गरिएका सन्देशहरू यसमा पाइँदछन् प्रियजन। पुरा व्याख्या गरिएका सन्देशहरू, प्रष्टसँग लेखेका सन्देशहरू हामी पाउँदछौँ यूहन्नाको पुस्तकमा। यूहन्नाको सुसमाचारले येशूका शिक्षाहरूलाई कस्तो बनाएको छ? मर्मस्पर्शी बनाएको छ, मर्मस्पर्शी बनाएको छ, मर्मस्पर्शी भनाइहरू राखेको छ। अनि यस्ता सन्देशहरू के छन् त भन्दाखेरि प्रस्तुत गरेका छन्। जस्तो यूहन्नाको 16:12-30 13 हेर्ने हो भने पवित्र आत्माको कामको व्याख्या परमेश्वरले गर्नुभएको छ। यूहन्ना 16:12-13 हामीले भने परमेश्वरले अब चाहिँ के भने उहाँ सल्लाहकार हुनुहुन्छ, आउनुहुनेछ, सिकाउनुहुनेछ, सुन्नुहुनेछ। यो सबै कुराहरू एउटा युनिक कुरा छ के, युनिक कुरा चाहिँ परमेश्वरले बताउनु भएको कुरा हामी पाउँदछौँ। पवित्र आत्माले के गर्नुहुन्छ, कसरी लानुहुन्छ, तिमीहरूले पवित्र आत्मामा आशा गर, भरोसा गर। पवित्र आत्मा चाहिँ वकिल हुनुहुन्छ। त्यसलाई चाहिँ के भनेदेखि पवित्र आत्मालाई वकिल हुनुहुन्छ, ग्रिक भाषामा पाराक्लेटस भन्दछ। पाराक्लेटस भनेको वकिल साहेब हुनुहुन्छ, उहाँ आउनुहुन्छ, तिमीलाई सहायता गर्नुहुन्छ, तर तिमीले माग्नुपर्छ सहायता। सहायता किन वकिललाई त सहायता माग्नुपर्छ, तब न आएर मुद्दा लडिदिन्छ। सहायता माग्नुपर्छ। यसको मतलब के हो? युनिक कुरा त्यहाँ बताइएको छ। यसको मतलब के हो त? जड कुरा बताइएको छ। पवित्र आत्माको कुरा के हो त भन्दाखेरि जसले पवित्र आत्मालाई बोलाउँछ उहाँमा पवित्र आत्मा आएर भर्नुहुन्छ। जसले बोलाउँदैन त्यहाँ विश्वास गर्दा अलिकति छ, त्यही चुप लाएर बसेर इनएक्टिभ हुन्छ। जब जति धेरै हामी आऊ पवित्र आत्मा आऊ भनेर जति हामी घुँडा टेकेर एकाग्र भएर जति हामी एकदमै पवित्र आत्मालाई बोलाउँछौँ भने तपाईँले हेर्नुहोस्, तपाईँले मण्डलीमा यो शनिबार यो आइतबार तपाईँले विचार गर्नुहोस्, 10 जना मानिस एकदम उपवासका साथ तपाईँहरूले चाहिँ के भने मण्डलीमा एकदम पवित्र आत्मा जोड जुलुमसँगले बोलाउनुहोस्, भजन, कोरस, गीत आदि इत्यादिबाट घुँडा टेकेर बोलाउनुहोस्, तपाईँको मण्डली पुरै भर्नुहुन्छ परमेश्वरले। बोलाउनु नबोलाउनुहोस् भर्नुहुन्न, नबोलाउनुहोस् भर्नुहुन्न। कतिपय मानिसहरूले कतिपय चर्चहरूमा पवित्र आत्माको सेवकाई गर्दैनन्। गरेर हेर्नुहोस्, म पनि पवित्र आत्माको सेवकाईको विरोधी नै थिएँ, पवित्र के भन्छ अन्य भाषा बोल्ने कुराहरूको विरोधी नै थिएँ प्रियजनहरू। म चाहिँ धेरै भएको छैन पवित्र आत्मा अचम्मसँगले अन्य भाषा दिनुभएको। अन्य भाषा हुँदै हुँदैन, त्यो त मान्छेले जिब्रो मात्रै पड्काएका हुन् भनेर भन्थे। म आफै स्वयं म नै त्यसको साक्षी प्रमाण छु प्रियजन। म आफै विरोधी थिएँ। म फिलिपिन्समा हुँदा मैले मास्टर डिग्री गर्दै थिएँ बाइबलमा, अनि त्यो डिग्री गर्दा एमडिभ गर्दै गर्दाखेरि मलाई मेरो टिचरले भन्नुभएको थियो, कुनै तिमीलाई मन परेको एउटा टपिकमा सानो एउटा के गर भन्दाखेरि रिसर्च गरेर मलाई होमवर्क बुझाऊ भनेर सबैलाई भन्दै हुन्थ्यो क्लासमा। अनि मलाई चाहिँ त्यही मनमा आयो, यो पवित्र आत्मा पवित्र आत्मा भन्छ, अन्य भाषा भन्छ, के चाहिँ रहेछ यो त भनेर मैले पुरा लाइब्रेरीमा गएर गुगलमा गएर सबै रिसर्च गरेँ प्रियजनहरू। त्यहाँबाट पनि त्यो खास गरिकन ग्लोसालालिया भन्ने भाषा हो भन्ने कुराहरू गर्दो रहेछ। अनि ए यो त यस्तो पो रहेछ भने नम्बर पड्काइहालेँ प्रियजनहरू। तर पछि गएर अर्कै देशमा गएर सेवाकाई गर्दाखेरि एक दिन अचानकमा पवित्र आत्माको आगो बर्स्यो म माथि, पनि के भन्छ भनेदेखि अन्य भाषाको आगो बर्स्यो। 2 घन्टा 3 घन्टासम्म परमेश्वरले त्यो दिनुभयो, जसलाई छो त्यहीलाई छुने। अनि यो किसिमको देखेर म छक्कै परेँ। त्यो अगाडि गरेको रिसर्च देखिस् त गलत रहेछ नि, त्यसकारण सबैभन्दा माथि म छु भनेर परमेश्वरले देखाउनु भयो प्रियजनहरू। त्यसकारणले पवित्र आत्मा आउनुहुन्छ भन्ने कुराहरू यहाँ चाहिँ के भने युनिक तरिकाले चाहिँ विस्तारित सन्देशहरूको रूपमा चाहिँ दिएको हामी पाउँदछौँ। त्यस्तै चौथो कारण के हो त? चौथो त्यो चाहिँ अनौठो अन्तर्दृष्टि के हो त? ताकि हामी परमेश्वर यानि कि हामी यूहन्नाको पुस्तकलाई एकदमै महत्त्वपूर्ण ठान्न सकौँ। त्यो चाहिँ के हो त भन्दा माथिल्लो कोठाको प्रवचन। माथिल्लो कोठामा प्रवचन भएको छ प्रियजनहरू। यूहन्नाको पुस्तकमा माथिल्लो कोठाको प्रवचन समावेश गरिएको छ, जसले येशूले मिसनको बारेमा अन्तर्दृष्टि प्रदान गर्दछ। जस्तो कि उदाहरणको लागि यूहन्नाको 14:1-3 भनिएको छ, चिन्ता नगर, पितालाई विश्वास गरेको जस्तै मलाई पनि विश्वास गर। ल हेर्नुहोस् है, कस्तो युनिक छ नि त यहाँ, होइन? चिन्ता तिमीहरूले गर्नु पर्दैन, त्यो मिसनको बारेमा हेर्न कति पावरफुल छ नि। जसै तिमीहरू यहुदीहरूले पितालाई यावे भनेर विश्वास गर्छ, एतोनाई भन्दै एकदमै विश्वास गर्छ कि उहाँको विरुद्धमा कोही आयो भने ईश्वर निन्दा भनेर मारिहाल्नु पर्ने भनेको त कति धेरै विश्वास गर्छ त पितालाई। अब येशूले यहाँ फेरि के भन्नुभयो त? म हुँ जो हुँ भनिदिनु भयो। के भनिदिनु भयो त भन्दा तिमीहरूले जसरी पितालाई विश्वास गर्छौ मलाई पनि विश्वास गर। त्यही कुरा हो, एउटै कुरा हो प्रियजनहरू। यसले माथिल्लो कोठाको प्रवचन जुन प्रकारको छ, डाँडाको उपदेश जस्तो, यो एकदमै महत्त्वपूर्ण छ। तर डाँडाको उपदेशमा यति धेरै आत्मिक कुरा गरेको छैन कि त्यहाँ आशिषको कुरा गरिएको छ, यो चाहिँ आत्मिक कुरा गरिएको छ। त्यहाँ चाहिँ धन्य हुन् तिमीहरू, यो गर्ने त्यो गर्ने, स्वर्गमा जानेछन्, यो त्यो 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 भनेर दिएको छ। तर यो चाहिँ म को हुँ, तिमीहरूको अगाडि उभिएको म को हुँ, जो पिता हो, जसलाई चाहिँ सिनाई पर्वतमा मोसाले देख्न सकेको थिए, मतलब हेर्न सकेको थिएन, अर्थात् हेर्न मिलेको थिएन, उसको क्षमता पुगेको थिएन, त्यही त म हुँ, तिम्रो अगाडि आएको छु, हेर न, कोट्याउ छाम, म त्यही हुँ। पितालाई जसै विश्वास गर्छ मलाई नि विश्वास गर, त्यही कुरा हो भनेर परमेश्वरले भन्नुभएको कुराहरू छ। एकदम महत्त्वपूर्ण त्यस कारणले पुस्तक छ, हामीले एकदमै दोहोऱ्याइ पढ्नुपर्छ प्रियजनहरू। त्यस्तै पाँचौँ कुरा के छ त भन्दाखेरि यसमा छ ईश्वरीय र मानवता। ईश्वरीय र मानवताको कुराहरूमा पाउँदछौँ। यूहन्नाको सुसमाचारले येशू ईश्वरी र मानव दुवै हुनुहुन्थ्यो भनेर सिकाउँछ। उहाँ सबै मानव जातिको लागि मुक्तिको स्रोत हुनुहुन्छ भन्ने कुरा यूहन्नाको 1:14 बताउँदछ कि उहाँ चाहिँ के परमेश्वर हुनुहुन्छ, तर उहाँ मानव हुनुहुन्छ, मानवता हुनुहुन्छ, मानव परमेश्वर मानवको रूपमा अवतार हुनुभएको छ भनेर यो बताएको छ। यो प्रियजन, त्यस कारणले गर्दाखेरि यो पुस्तक एकदम महत्त्वपूर्ण छ। हामी एकदमै सुन्नु र देख्नु, पढ्नु र यसलाई अभ्यास गर्नु आवश्यक त्यस कारणले छ, किनभने यो बहुमूल्य छ। त्यस्तै छैटौँ कुरा के छ त भन्दा मनपर्ने सुसमाचार हो यो। सबै संसारको मानिसहरूलाई तपाईँ सोध्नुहोस्, मैले पनि गुगल हेरेको थिएँ, गुगलमा सोधेको थिएँ सबैभन्दा धेरै मनपर्ने पुस्तक कुन हो भनेर सोधेको थिएँ प्रियजनहरू। यहाँ भनी अनि त्यसमा के आयो भने यूहन्नाको सुसमाचार आउँछ प्रियजनहरू। सबैभन्दा धेरै मनपर्ने सुसमाचार पनि यही हो। किन? किनभने यूहन्नाका धेरै धेरै लागि मनपर्ने सुसमाचार किनभने येशूलाई प्रकट गरिएको अद्वितीय तथ्यहरूको कारणले गर्दा हो। अन्य तीनवटा सुसमाचारलाई सामान्यतः सिनोप्टिक सुसमाचार भनिन्छ। सिनोप्टिक सुसमाचार भनेको एकै ठाउँमा देखा पर्ने हो, एकसँग अर्को मिल्ने हो अथवा समान दृष्टिकोण राख्ने हो। तर यूहन्नाको सुसमाचारले चाहिँ ख्रीष्टको समग्र चरित्र चित्रणद्वारा अलग गरिएको छ। तीनवटा सुसमाचार एकातिर, एउटा सुसमाचार एकातिर जस्तै हामी देख्दछौँ। किनभने तीनवटा सुसमाचार मत्ती, लुका, यूहन्नालाई सिनोप्टिक सुसमाचार भनिन्छ भने यो सुसमाचार अर्कै खालको सुसमाचार हो र यसले गर्दाखेरि कि उहाँले यो चाहिँ पूर्ण रूपमा प्रभु येशूको परमेश्वर हुनुको अनि परमेश्वर भएर मान्छे हुनुको प्रमाणहरू पुरै रूपमा पेश गरेको छ। यूहन्नाको पुस्तकमा येशूले कम चमत्कारहरू गर्नुहुन्छ तर लामो लामो शिक्षाहरू दिनुहुन्छ। जस्तो यूहन्ना 3:16 हामीले हेऱ्यौँ भने परमेश्वरले पापी मानिसलाई आफ्नो पुत्रलाई भन्दा पनि ज्यादा प्रेम गर्नुभएको छ। कस्तो अचम्मको कुरा हो प्रियजनहरू। परमेश्वरले पापी मानिसलाई, पापी संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो पुत्र पनि भन्नु भएन। त्यति धेरै प्रेमिलो परमेश्वर हुनुहुन्छ। आज संसारमा प्रेम खड्किएको बेलामा परमेश्वरले यति धेरै प्रेम गर्ने परमेश्वर एकमात्र हुनुहुँदो रहेछ भनेर कति युनिक होला प्रियजनहरू।
त्यसकारण यो पुस्तक महत्त्वपूर्ण छ। त्यस्तै सातौंमा छ देवत्वको दाबी। देवत्वको दाबी गरिएको छ यस पुस्तकमा प्रियजनहरू। उहाँले सिनोप्टिकमा नपाइने कुराहरू बताउन, सिनोप्टिक भनेको मत्ती, मर्कुस, लुका लाई तीनवटालाई एकैचोटि भन्दा सिनोप्टिक सुसमाचार भन्छ। सिनोप्टिक सुसमाचारमा नपाइने कुराहरू यहाँ भनिएको छ। अघि भनेको जस्तो म हुँ भन्ने, म हुँ भन्ने कुराहरू त्यहाँ रिपिटेसन छ प्रियजन। यो कथनको श्रृङ्खलाको साथ यसले यस्तो किसिमको वर्णन गर्दछ कि उहाँ देव नै हुनुहुन्छ, उहाँ परमेश्वरै हुनुहुन्छ। जस्तो यूहन्ना 10:3 भन्छ, म र पिता एकै हो, एउटै हो, म र पिता एउटै हो, किन? त्यसले गर्दाखेरि प्रियजन यहाँ हामीले के बुझ्नुपर्छ भनेदेखि पास्टर कोष र Nepal holistic Bible training centre चलाउने मान्छे एकै हो, एकै त हो भनेको जस्तै हो प्रियजनहरू। म र पिता एकै हो भनेर भनिएको कुराहरू हो। अनि त्यस्तै गरेर प्रियजनहरू हामी हेर्दछौँ कि यसले गर्दाखेरि के हो त भन्दाखेरि पुस्तक जुन छ यूहन्नाको पुस्तकले परमेश्वरको डिभिनिटी, परमेश्वरको देवत्वमा चाहिँ क्लेम गरेको छ, पूर्ण रूपमा क्लेम गरेको छ प्रियजनहरू। र आठौँमा छ, आठौँ महत्त्व के छ त? यस्तो आठौँ अन्तर्दृष्टि के छ जसले गर्दा महत्त्वपूर्ण भएको छ यूहन्नाको पुस्तक भन्दा येशूको सुसमाचारको विस्तार। सुसमाचारमा सेवाकाईको, येशूको सेवाकाईको विस्तार। हामी हेरौँ कि यहाँ यो सुसमाचारले येशूको सेवाकाईको समय सीमालाई नै अझ विस्तृत गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। जस्तो यूहन्नाको 4:39 देखि 42 सम्म हामी हेरौँ भने येशूको भेटपछि सामरी स्त्रीले के गरेको छ त्यहाँ? सामरी स्त्रीले दिएको गवाईको कारण यहुदी समाजभन्दा बाहिर सुसमाचार पुगेको कुराहरू छ नि त्यहाँ। त्यसकारण प्रियजनहरू, यो येशूको सुसमाचार यानि कि यूहन्नाले लेखेको जुन सुसमाचार छ यसको मार्फतबाट प्रभु येशूले सामरी स्त्रीलाई त्यो भेट्दा, पानी खाने ठाउँमा भेट्दाखेरिको घटनाबाट अनि यहुदीबाट त्यो सुसमाचार अन्य जातिमा प्रवेश गरेर प्रभु येशूले नै अन्य जातिमा, यहुदी भएर अन्य जातिमा सुसमाचार प्रचार गर्नमा बिउ रोपेको र त्यो प्रशस्त मात्रामा फैलिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण यो एकदमै युनिक छ, एकदमै महत्त्वपूर्ण छ। येशूको सेवाकाई येशूकै पालामा अन्य जातिमा पुगिसकेको थियो प्रियजनहरू। नौौँ कुरा छ, चाडको उल्लेख गरिएको छ यसमा। यसमा तीनवटा फरक फरक निस्तार चाड मनाउने कुराहरूको वर्णन गरिएको छ। अन्य यहुदी चाडहरूलाई हाइलाइट पनि यसले गर्दछ जुन हामी अन्य सुसमाचारमा पाउँदैनौँ। जस्तो भनौँ कि यूहन्नाको 7:2 भनिएको छ छाप्रोबासको चाडको बारेमा बताइएको छ। यूहन्ना 10:22 चाहिँ मन्दिर समर्पणको चाडको बारेमा कुरा बताइएको छ। यस्ता अरू पनि चाडको बारेमा यसमा चाहिँ स्पष्ट कुरा बताइएको छ र चाडको उद्देश्य के हो, किन मनाउनु पर्छ, किन मनाउनु पर्दैन, के हो त यसको काम भनेर यो कुराहरू पनि प्रश्न पारिएको कारणले गर्दाखेरि यो यसले आत्मामा वृद्धि गर्न महत्त्व दिने हुनाले यो एकदमै महत्त्वपूर्णको पुस्तक हो। अन्त्यमा प्रियजनहरू, दशौं यस्तो अन्तर्दृष्टि हो जुन अन्तर्दृष्टिको कारणले गर्दाखेरि चाहिँ यूहन्नाको पुस्तक एकदमै भ्यालुएबल भएको छ। त्यो दशौं शुद्धिकरणलाई प्राथमिकता, शुद्धिकरणलाई यसले प्राथमिकता दिन्छ। त्यसलाई भन्छ हामी के भन्छौँ, सेन्क्टिफिकेसन। प्रियजनहरू, यूहन्नाको पुस्तकले सेवाकाईको सुरुमा मन्दिरको पहिलो शुद्धिकरणको उल्लेख गरेका छन्, जबकि सिनोप्टिकले अथवा तीनवटा अरू सुसमाचारले उहाँको सेवाकाईको अन्त्यतिर दोस्रो चिजको वर्णन त गर्दछ भन्ने कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यसको मतलब के हो त भन्दाखेरि परमेश्वरको जुन प्रकारको योजना छ, परमेश्वरले के गर्नुहुन्छ त भन्दा शुद्धिकरणलाई प्राथमिकता दिनुहुन्छ भन्ने कुराहरू हामी पाउँदछौँ। त्यो कुरालाई यूहन्ना 2:10 प्रश्न पारेको छ, जसलाई मत्ती 21:12 स्पष्ट गर्दछ प्रियजनहरू। मर्कुस 11:15 पनि यरूशलेममा पुगेपछि उहाँ मन्दिरभित्र पसेर शुद्धिकरणमा लाग्नु भएको भन्ने कुराहरू छ प्रियजनहरू। लुकाको 19:45 पनि मन्दिरभित्र प्रवेश गरेर परमेश्वर प्रभु येशूले शुद्धिकरण गर्नुभएको छ भन्नुभएको छ प्रियजनहरू। यस्ता धेरै यस्ता विशेषताहरू, यस्ता यी चाहिँ मुख्य विशेषताहरू, यस्ता अरू पनि विशेषताहरू छन् जसले गर्दा यूहन्नालाई अद्वितीय बनाउँछ, बहुमूल्य बनाउँछ, अद्वितीय बनाउँछ, बहुमूल्य बनाउँछ। आज यो शुद्धिकरणलाई लिएर हामीले हेर्ने हो भनेदेखि हामी पनि तीन प्रकारको शुद्धिकरणलाई हामीले सम्झिनु आवश्यक छ। हामीमा चाहिँ पहिलो के भने सुरुमा यदि कोही मान्छेले प्रभु येशूलाई पक्का गरिकन हृदयदेखि विश्वास गरेको हो र ग्रहण गरेको टाइममै उसले चाहिँ पवित्र आत्मा पाउँदछ प्रियजनहरू। त्यसलाई चाहिँ त्यो बेलामा पाएको पवित्र आत्मालाई सिचुएसनल स्यान्क्टिफिकेसन भन्छ प्रियजनहरू।
त्यसपछिको दिनमा ऊ जब बढ्दै जान्छ, जब दिन उसको जाँदै जान्छ, ऊ शुद्धिकरणमा आजभन्दा भोलि, भोलिभन्दा पर्सि शुद्धिकरणलाई प्राथमिकता दिनुपर्छ। जसरी यहाँ प्रभु येशूले मन्दिरको शुद्धिकरणलाई प्राथमिकता दिनुभयो, त्यस्तै त्यो मन्दिर भनेको त त्यो इजरायलको मन्दिर होइन, त्यो मन्दिर भन्दा भत्किसक्यो प्रियजनहरू। त्यो त अब मन्दिर त सरिसकेको छ त्यो इजरायलबाट। त्यो मन्दिर त एउटा थियो, अब हजारौं मन्दिर भइसकेका छन् परमेश्वरका। त्यो मन्दिर त के हो त भन्दाखेरि न त चर्च नै हो न त घर नै हो, तर त्यो मन्दिर त तपाईँ र हामी हौँ प्रियजनहरू। अहिले हामी मन्दिरमा छौँ। त्यसकारण यो मन्दिर भनेको आफ्नो आत्मा हो, यसलाई शुद्धिकरण दिनका दिन गर्नुपर्छ। जसरी प्रभु येशूले चाहिँ भन्नुभएको छ, शुद्धिकरणलाई प्राथमिकता देऊ। अनि हामी सिचुएसनल सेन्टिफिकेसनबाट हामी दिनका दिन दिनका दिन दिनका दिन हामी पवित्र हुँदै पवित्रीकरण हुँदै जानुपर्दछ। त्यसलाई हामीले प्रोग्रेसिभ सेन्टिफिकेसन भन्दछौँ र त्यो चाहिँ मर्ते दम तक हामी सास नछोडेसम्म कन्टिन्यू भइरहन्छ। जब सास छोडेर हामी यो फाटेको कोट फालेको जस्तो यो शरीरलाई फालेर हामी सट्टसँग उठेर जान्छौँ। कसरी जान्छौँ मैले हेर्दै थिएँ, अनुसन्धान गर्दै थिएँ, कति सत्य हो कति के हो थाहा छैन। रसियामा एउटा क्यामेरा निस्केको छ अरे, मर्न लागे मानिसको भिडियो खोल्दाखेरि बनाउँदाखेरि अनि त्यहाँबाट आत्मा सर्लक्क निस्केको देख्छ अरे। अनि त्यो आत्माले त्यो शरीरलाई फाटेको कोट फ्याँकेको जस्तो त्यहाँबाट सर्लक्क निस्केर अनि त्यहाँबाट जान्छ अरे, फर्केर पनि हेर्दैन अरे, अनि त्यहाँ सर्लक्कै जान्छ अरे। अनि त्यसपछि आएर अनि त्यसपछि कहाँ जान्छ थाहा छैन, अब देखेन। क्यामेराले त्यस्तोसम्म भनेको छ प्रियजनहरू। यो वास्तवमा बिब्लिकल पनि छ प्रियजनहरू। यो शरीरलाई यो आत्माले छोडेर जान्छ। छोडेर जानुभन्दा अगाडिसम्म हामी प्रोग्रेसिभ सेन्टिफिकेसनमा गरिरहनुपर्छ, पवित्रीकरणमा। अनि जब त्यसपछि हाम्रो आत्मा परमेश्वरको अगाडि स्वर्गको ढोकामा पुग्छ, उहाँले उल्टाइ पल्टाइ हेर्नुहुन्छ हामीलाई, पृथ्वीमा हुन्जेलसम्म यो कतिको पवित्रको जीवन जियो भनेर हेर्नुहुन्छ। अनि यो ल यो पवित्र जीवन जिएको रहेछ, अब यसको अलिक त बाँकी रहेछ, बाँकी त हुन्छ नै प्रियजनहरू, कोही पनि एकदमै पवित्र हुन सक्दैन जतिसुकै आत्मामा भरिए तापनि। अनि त्यसपछि त्यहाँ स्वर्गमा ढोकामा गइसकेपछि परमेश्वरले हेर्नुहुन्छ, यो त स्वर्गमा लाने खालको त होइन, तर धेरै मिहिनेत गरेछ पवित्र हुनलाई, त्यसकारण बाँकी रहेको पवित्र अपवित्रतालाई म आफै धोइदिन्छु, सफा गरिदिन्छु भनेर भन्नुहुन्छ। अनि धोइदिनुहुन्छ र सफा गर्नुहुन्छ अनि स्वर्गमा लानुहुन्छ। हो, त्यो प्रक्रिया चाहिँ प्रभु येशूको अनुग्रह हो। त्यसैलाई भन्छ, के भन्छ, अल्टिमेट सेन्टिफिकेसन, अल्टिमेट सेन्टिफिकेसन। प्रियजन, त्यस कारणले यो यूहन्नाको पुस्तक एकदमै महत्त्वपूर्ण छ, किनभने यो पुस्तकले हामीहरूलाई आत्मामा वृद्धि गर्ने, हामीलाई स्वर्गको बाटो देखाउने, निश्चित गर्ने, प्रेमको कुरा बताउने, युनिक युनिक कुराहरू बताउने कारणले गर्दाखेरि आज हामी यूहन्नाको पुस्तक एकदमै महत्त्वपूर्ण छ, बहुमूल्य छ भनेर हामीले बुझ्न आवश्यक छ। हुन्छ, त्यस कारणले गर्दा यस्तो किसिमको बहुमूल्य पुस्तक हामीले पाएका छौँ कि यसलाई हामी राम्रोसँग अध्ययन गरौँ, निहालेर अध्ययन गरौँ। यूहन्नाले जस्तो प्रभु येशूमा जस्तो टाँसिएका थिए, त्यस्तै हामी पनि यो यूहन्नाको पुस्तक मार्फतद्वारा प्रभु येशूमा टाँसिरहन सक्छौँ। त्यो अनुभव, त्यो फिलिङ्स हामीले लिन सक्छौँ। यही कुरा तपाईँहरूमा पनि हुन सकोस्, आत्मामा यहाँहरूको वृद्धि हुन सकोस् भनेर म प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ।